आज म तपाईहरुलाई कक्षा 9 को अर्थशास्त्र विषयको पाठ 2 अर्थशास्त्रको विषयवस्तु, यहाँ हेर्नुहोस् त, अर्थशास्त्रको विषयवस्तु र प्रकृति। अब यो जुन पाठ 2 मा राखिएको छ यसको मैले चाहिँ तपाईहरुलाई अब कम्प्लिट एक्सर्साइज प्रोभाइड चाहिँ गर्न गइराखेको छु। सो तपाईहरुले भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु होला र यदि तपाईहरुले चाहिँ पहिलो पार्टको भिडियो चाहिँ हेर्नु भएको छैन भने तपाईहरुले सबभन्दा पहिला पहिलो पार्टको चाहिँ भिडियो हेरिहाल्नु होला, जसले तपाईहरुलाई चाहिँ यो इक्जामको प्रिपरेसन गर्न पनि सहयोग गर्नेछ र अभ्यास पनि क्रमशः रूपमा बनाउँदै जान हेल्प गर्नेछ। सो तपाईहरुले ती भिडियोहरूलाई पनि एकपटक हेर्नुहोला र यस च्यानलमा थुप्रै भिडियोहरू छ जुन तपाईहरुलाई काम लाग्न सक्छ। सो एकपटक गएर च्यानललाई पनि भिजिट गर्नुहोला। ल अब म तपाईहरुलाई यो पार्ट 2 को अब एक्सर्साइजहरू कम्प्लिट गराउन गइराखेको छु। सो अब यहाँ तपाईहरुलाई चाहिँ दिएको छ तलका प्रश्नहरूको अति छोटो उत्तर दिनुहोस्। यहाँ तपाईहरुले चाहिँ अति छोटो प्रश्न अथवा भेरी सर्ट एन्सर क्वेसन चाहिँ लेख्नुपर्ने हुन्छ। सो यता हेर्नुहोस् त, अब पहिलो प्रश्न हाम्रो रहेको छ, अब परम्परागत अवधारणा अनुसार अर्थशास्त्रका विषयवस्तु के के हुन्, यो सोधिएको छ। र अब हामीले यसलाई लेख्दाखेरि अब यसरी लेख्न सक्छौँ। यहाँ हेर्नुहोस् त, अब परम्परागत अवधारणा अनुसार अर्थशास्त्रका विषयवस्तुहरू उपभोग, यहाँ हेर्नुहोस् त, उपभोग जसलाई हामी इङ्ग्लिसमा कन्जप्सन भन्छौँ, उत्पादन प्रोडक्सन्स, त्यसपछि विनिमय इङ्ग्लिसमा एक्सचेन्ज र वितरण इङ्ग्लिसमा हामी यसलाई डिस्ट्रिब्युसन भन्छौँ र सार्वजनिक वित्त जसलाई हामी पब्लिक फाइनेन्स भन्छौँ, त्योहरू हुन्। सो यसरी चाहिँ तपाईँहरूले यो पहिलो प्रश्नको उत्तर चाहिँ यसरी लेख्न सक्नुहुनेछ र केही यो अप्ठ्यारो छैन, सजिलै तपाईँहरूले लेख्न सक्नुहुनेछ। र अब पहिलो प्रश्न भइसकेपछि अब तपाईँहरूलाई चाहिँ दोस्रो प्रश्नतिर लागौँ। अब दोस्रो प्रश्न हाम्रो रहेको छ, उत्पादनका साधनहरूले प्राप्त गर्ने मूल्यलाई के भनिन्छ? यो छोटकरीमा नै तपाईँहरूले चाहिँ यसको लेख्नुपर्ने हुन्छ। सो अब यसलाई लेख्दाखेरि हेर्नुहोस् त, ल अब ख नम्बरमा रहेको छ, अब उत्पादनका साधनहरूले प्राप्त गर्ने मूल्यलाई हामी वितरण भन्छौँ। हेर्नुहोस् त, वितरण भन्छौँ। सो यति लेखिदिँदा पनि तपाईँहरूलाई पुग्छ। र अझै म तपाईँहरूले चाहिँ यो बुझ्न चाहिँ अझै सजिलो होस् भन्ने उद्देश्यले मैले चाहिँ तपाईँहरूलाई अब केही केही बुँदाहरू पनि थपिदिएको छु। भूमिको प्रयोग गरे बापत अब भूमिको मालिकलाई लगान, जसलाई हामी इङ्ग्लिसमा रेन्ट भन्छौँ, र पुँजीको प्रयोग गरे बापत पुँजीपतिलाई हामीले इन्ट्रेस्ट र श्रमको प्रयोग गरे बापत श्रमिकलाई ज्याला, जसलाई हामी इङ्ग्लिसमा वेज भन्छौँ, र उद्यम गरे बापत उद्यमीलाई नाफा प्रदान गरिन्छ भन्ने पनि कुरा चाहिँ तपाईँहरूले बुझिराख्नु पर्ने हुन्छ। हुन त यति नलेख्दा पनि हुन्छ, तपाईँहरूले ठ्याक्कै जे सोधेको छ यहाँदेखि तपाईँहरूले यहाँसम्म लेख्नुपर्ने हुन्छ। सो यतिसम्म चाहिँ लेखिहाल्नु होला। र अब म तपाईँहरूलाई अब तेस्रो नम्बरको जुन प्रश्न छ हाम्रो एक नम्बरको ग नम्बर जुन प्रश्न छ त्यसलाई हामी अब गर्ने प्रयास चाहिँ गर्छौँ। सो हेर्नुहोस् त, अब विनिमय भनेको के हो? यहाँ तपाईँहरूले विनिमय जसलाई हामी इङ्ग्लिसमा एक्सचेन्ज भन्छौँ, सो विनिमय भनेको के हो र यसलाई हामीले डिफाइन गर्नु पर्यो भने अब विनय यता हेर्नुहोस् त, विनिमय भनेको वस्तु तथा सेवाको खरिद बिक्री गर्नु हो। र अर्थशास्त्रमा यता हेर्नुहोस् त, अब इकोनोमिक्सको कुरा गर्ने हो भने अब अर्थशास्त्रमा विनिमय अन्तर्गत विभिन्न वस्तु तथा अब बजारमा तिनको मूल्य निर्धारण तथा क्रय विक्रय प्रक्रियाको अध्ययन गरिन्छ। र यति चाहिँ तपाईँहरूले लेखिदिनु भयो भने यो पनि प्रश्न हाम्रो सक्छ। ल प्रश्नको हामीले के गर्नुपर्छ त, प्रकृति हेरेर नै त्यसको एन्सर लेख्नुपर्ने हुन्छ। र अब हामीलाई घ नम्बरमा यहाँ सोधिएको छ, अब सार्वजनिक वित्तलाई एक वाक्यमा प्रश्न पार्नुहोस्, एक वाक्यमा। सो अब घ नम्बरको चाहिँ प्रश्नको उत्तर लेख्दाखेरि एक वाक्यमा मात्रै। सो यता हेर्नुहोस्, अब सार्वजनिक वित्त भनेको सरकारको आम्दानी र खर्चको अध्ययन हो, जसमा सरकारले कुन कुन स्रोतबाट आम्दानी प्राप्त गर्दछ, के कस्ता क्रियाकलापमा यता हेर्नुहोस् खर्च गर्दछ र खर्च गर्न आम्दानी अपुग भएको अवस्थामा त्यसको व्यवस्थापन कसरी गर्दछ भनेर अब अध्ययन गरिन्छ। र यसरी चाहिँ तपाईँहरूले अब सार्वजनिक वित्त अथवा पब्लिक फाइनेन्स पनि यसलाई भन्छौँ हामी। सो यसलाई हामी यसरी डिफाइन चाहिँ गर्न सक्छौँ। ल यसरी चाहिँ तपाईँहरूले लेख्नुभयो भने पुग्छ। त्यसपछि अब हाम्रो आउँछ अब अर्को प्रश्नको उत्तर र अङ्ग नम्बरमा हामीले यहाँ सोधिएको छ, आधुनिक अवधारणा अनुसार अर्थशास्त्रका विषयवस्तु उल्लेख गर्नुहोस्। तपाईँले चाहिँ उल्लेख गर्न भन्दैछ। सो अब अङ्क नम्बरमा हामी हेर्ने हो भने 1 नम्बरको अङ्क नम्बरमा, सो अब हामी यसलाई चाहिँ हेर्दाखेरि यहाँ हेर्नुहोस् त, अब आधुनिक अवधारणा अनुसार अर्थशास्त्रका विषयवस्तु अब उल्लेख गर्नुहोस् तपाईँले चाहिँ यता दिएको छ। र यो मैले चाहिँ क्वेसन पनि हुबहु जस्ताको त्यस्तै चाहिँ राखिदिएको छु, यो नलेख्नु होला, ठ्याक्कै तपाईँले एन्सरतिर जानु न। सो यता हेर्नुहोस्, अब आधुनिक अवधारणा अनुसार अब अर्थशास्त्रका विषयवस्तुलाई दुई भागमा विभाजन गरिएको छ। पहिलो भयो हाम्रो व्यष्टि अर्थशास्त्र, जसलाई हामी इङ्ग्लिसमा माइक्रो इकोनोमिक्स भन्छौँ। त्यसपछि हाम्रो दोस्रो नम्बरमा रहेको छ समष्टि अर्थशास्त्र, जसलाई हामी म्याक्रो इकोनोमिक्स भन्छौँ। ल, यति चाहिँ तपाईँहरूले ठ्याक्कै लेखिदिनु पर्ने हुन्छ र यसरी चाहिँ हाम्रो अङ्क नम्बरको पनि कम्प्लिट भएको छ। र अब हामी लाग्छौँ अर्को प्रश्नतिर, जुन रहेको छ हाम्रो 6 नम्बरतिर। सो यता हेर्नुहोस्, अब अर्थशास्त्रलाई किन विज्ञानका रूपमा लिन्छ, यसको कारण चाहिँ तपाईँहरूले लेख्नुपर्ने हुन्छ। सो अब यहाँ हेर्नु न, हामी 6 नम्बरको लेख्छौँ। सो 6 नम्बरको चाहिँ लेख्दाखेरि यहाँ छ। ल, अब 6 नम्बरमा लेख्दाखेरि अब विज्ञान कुनै पनि विषयको क्रमबद्ध ज्ञान हो र विज्ञानका नियमहरू परीक्षणमा आधारित हुन्छन्। अर्थशास्त्रमा पनि अब कारण र परिमाण बीचको सम्बन्धको व्याख्या गर्दछ। जस्तै हामी उदाहरणको लागि हेर्ने हो भने उदाहरणको लागि अब मूल्यमा भएको परिवर्तनका कारणले चाहिँ के हुन्छ त मागमा पनि परिवर्तन आउँछ। यसलाई हामी एउटा इक्जाम्पलले पनि बुझ्न सक्छौँ। जस्तै यता हेर्नुहोस्, अब अर्थशास्त्रका पनि सीमान्त उपयोगिता ह्रास नियम र मागको पनि के हुन्छ त नियम र पूर्तिको पनि नियम जस्ता विभिन्न सिद्धान्त र नियमहरू छन्। सो त्यसैले अर्थशास्त्रलाई विज्ञानका रूपमा लिन्छ भन्ने कुरा पनि तपाईँहरूले यता लेखिराख्नु पर्ने हुन्छ। सो यसरी लेखिहाल्नु होला। ल, अब म तपाईँहरूलाई लाग्छु अब 6 नम्बरको प्रश्नतिर र 6 नम्बरको प्रश्न इजी छ, तपाईँहरूले लेख्न सक्नुहुन्छ। यहाँ 6 नम्बरमा यहाँ सोधिएको छ, अब उत्पादकलाई अर्थशास्त्रको ज्ञान किन महत्त्वपूर्ण छ? अब उत्पादकलाई जुन प्रोड्युसर छ त्यसलाई किन अर्थशास्त्रको ज्ञान महत्त्वपूर्ण छ, त्यो चाहिँ तपाईँहरूले लेखिराख्नु पर्ने हुन्छ। सो यता हेर्नुहोस्, अब यसलाई हामी लेख्दाखेरि अब उत्पादकलाई अर्थशास्त्रको ज्ञान महत्त्वपूर्ण छ किनभने, यता हेर्नुहोस्, किनभने अब उत्पादनका भूमि भयो जसलाई हामी इङ्ग्लिसमा ल्यान्ड भन्छौँ, त्यसपछि पुँजी क्यापिटल, श्रम जसलाई हामी लेबर भन्छौँ, उद्यम जस्ता सीमित स्रोत साधनलाई, यता हेर्नुहोस्, स्रोत साधनलाई अब कुशल तरिकाले अब परिचालन गरेर कसरी अधिकतम उत्पादन गर्ने भन्ने ज्ञान अर्थशास्त्रले चाहिँ दिन्छ। र यता हेर्नुहोस्, बजारमा चाहिँ वस्तु तथा सेवाको मागको अवस्था मूल्याङ्कन गर्ने र उत्पादनको यता हेर्नुहोस्, उत्पादनको लागत चाहिँ विश्लेषण गर्ने र अधिकतम उत्पादन कसरी गर्ने जस्ता विविध पक्षको निर्णय उत्पादकलाई अर्थशास्त्रले चाहिँ सहयोग पुर्याउँछ भन्ने कुरा पनि तपाईँहरूले यता लेख्न सक्नुहुन्छ। र केही त्यति लामो पनि छैन, तपाईँहरूले बुझ्न सक्नुहुन्छ। ल, किनभने अब तपाईँ 9 क्लासमा पनि पुगिसक्नु भएको छ, 8 क्लासबाट 9मा पुग्नु भएको छ र यति हल्का लामो लामो त उत्तर लेख्नै पर्छ। जति प्रश्नले मागेको छ त्यो अनुसार त हामीले के गर्नुपर्छ त प्रश्नको उत्तर लेखिराख्नु नै पर्ने हुन्छ। सो तपाईँहरूले चाहिँ त्यति अप्ठ्यारो नमानिदिनु होला, किनभने अब तपाईँ 9 क्लासमा गइसक्नु भएको छ र अर्थशास्त्र तपाईँहरूको लागि चाहिँ नयाँ विषय भए पनि अब यसमा चाहिँ तपाईँहरूले डिटेलमा चाहिँ बुझेर प्रश्नको उत्तर लेख्नुपर्ने हुन्छ। र तपाईँहरूले चाहिँ अर्थशास्त्र अब 9मा पनि पढ्नुपर्छ, 10मा पनि पढ्नुपर्छ र 11मा पढ्नुभयो भने 11मा पनि तपाईँहरूले चाहिँ यदि म्यानेजमेन्ट लिएर पढ्नुभयो भने त्यहाँ पनि तपाईँहरूले चाहिँ अब अकाउन्ट र जुन हाम्रो इकोनोमिक्स छ नि त्यो त पक्कै राखिएको नै हुन्छ, त्यो पनि पढ्नुपर्छ 11 12 र प्लस के हुन्छ हामी ब्याचलर पनि गऱ्यो भने त्यसमा पनि यो धेरै नै काम लाग्छ। सो तपाईँहरूलाई अहिलेदेखि नै म तपाईँहरूलाई के सल्लाह दिन्छु त तपाईँहरूले डिटेलमा बुझ्न प्रयास चाहिँ गर्नुहोस्, थ्योरी राम्ररी बुझ्नुहोस्, किनभने तपाईँहरूलाई इकोनोमिक्समा थ्योरीले नै धेरै कार्य गरिराखेको हुन्छ। सो तपाईँहरूले थ्योरी चाहिँ मजाले पढ्नुहोस्, मजाले बुझ्नुहोस् र म तपाईँहरूलाई चाहिँ अब एक्सर्साइज चाहिँ गर्दाखेरि पुरै डिटेलमा चाहिँ सम्झाउने चाहिँ प्रयास चाहिँ गर्छु। सो भिडियोलाई चाहिँ तपाईँहरूले चाहिँ मजाले चाहिँ हेर्नु होला, कहीँ कतै अप्ठ्यारो छ भने, कहीँ कतै तपाईँहरूले चाहिँ बुझ्नु भएन भने भिडियोको तल पनि कमेन्ट गर्न सक्नुहुन्छ। मैले चाहिँ तपाईँहरूलाई पहिलादेखि पनि हेल्प गर्दै आएको छु र तपाईँहरूले चाहिँ अब त्यसरी चाहिँ हेर्नुहोला। ल, अब म तपाईँहरूलाई लाग्छु अब अर्को प्रश्नतिर। सो अब अर्को प्रश्न हाम्रो रहेको छ 1 नम्बरको ज नम्बरमा हामी प्रवेश चाहिँ गर्छौँ। सो यता हेर्नु न, अब ज नम्बरमा सो श्रमिकले अर्थशास्त्रको माध्यम यता हेर्नुहोस् अध्ययनबाट के कस्ता फाइदा लिन सक्छ भनेर तपाईँहरूले प्रश्न सोधेको छ। श्रमिकले अर्थशास्त्रको अब अध्ययनबाट के कस्ता फाइदा लिन सक्छ, जसले काम गर्छ त्यसले चाहिँ त्यो अर्थशास्त्रको अध्ययनबाट के कस्ता फाइदा चाहिँ लिन सकिन्छ भनेर तपाईँहरूले चाहिँ प्रश्नको उत्तर लेख्नुपर्ने हुन्छ। ल अब हामी ज नम्बरको चाहिँ गर्छौँ। सो यता हेर्नुहोस्, अब ज नम्बरमा अब श्रमिकले अर्थशास्त्रको अध्ययनबाट निम्न फाइदाहरू लिन सकिन्छ अथवा सक्छ भनेर तपाईँहरूले चाहिँ लेख्न सक्नुहुन्छ। सो यता हेर्नुहोस्, पहिलो फाइदा चाहिँ लिँदाखेरि यता हेर्नु त अब रोजगारीका अवसर पहिचान गर्न सक्छ। यदि श्रमिकहरूले यदि अर्थशास्त्रको अध्ययन गर्यो भने उनीहरूले चाहिँ के गर्न सक्छ त अब रोजगारीका अवसर चाहिँ पहिचान गर्न सक्छ। त्यसपछि अब अर्को हेर्दाखेरि अब आय भयो, त्यसको जुन इन्कम भयो, त्यसपछि एक्सपेन्डिचर अथवा एक्सपेन्सेस पनि भन्छौँ हामी, त्यो आय र खर्च र बचत जुन कसरी गर्ने भनेर चाहिँ उनीहरूले चाहिँ के गर्छ त विश्लेषण गरी जीवन स्तरमा पनि उनीहरूले चाहिँ के गर्न सक्छ त सुधार ल्याउन सक्छ र त्यसमा चाहिँ सुधार गर्न पनि उनीहरूलाई चाहिँ मद्दत पाउँछ भनेर चाहिँ यता दिएको छ। त्यसपछि अब तेस्रो नम्बरमा हेर्दाखेरि अब ट्रेड युनियन र सामूहिक सौदाबाजी, जसलाई हामी भन्छौँ गोलाई के भन्छ गोल मोलाइका माध्यमले चाहिँ के गर्न सक्छ त उनीहरूले चाहिँ रोजगारदाताबाट पनि बढीभन्दा बढी ज्याला लिन सकिन्छ भन्ने ज्ञान चाहिँ उनीहरूले चाहिँ पाउँछ। ल त्यो चाहिँ भयो, श्रम शोषणबाट चाहिँ बच्न सकिन्छ उनीहरूले लेबरहरू, त्यो भयो। ल अब यति चाहिँ तपाईँहरूले चाहिँ लेखिराख्नु पर्ने हुन्छ। र अब म तपाईँहरूले चाहिँ अब यो एक नम्बरको जुन हाम्रो लास्टै प्रश्न छ त्यो लास्टै प्रश्नतिर हामी अब चर्चा गर्न गइराखेका छौँ। सो यता हेर्नुहोस् त अब झ नम्बरमा चाहिँ रहेको छ अब अर्थशास्त्रका कुनै चार सीमा उल्लेख गर्नुहोस्। अब तपाईँहरूले चाहिँ अर्थशास्त्रका चार सीमा चाहिँ उल्लेख गर्न भन्दैछ। सो यसलाई हामी लेख्दाखेरि अब तपाईँहरूले चाहिँ अब सीमा जुन हाम्रो लिमिटेसन्सहरू छ त्यो चाहिँ लेखिराख्नु पर्ने हुन्छ। सो अब हामी यसलाई यसरी लेख्छौँ। अब अर्थशास्त्रका चार सीमाहरू निम्न छन् भनेर तपाईँहरूले चाहिँ लेख्नुहोला। र पहिलो हाम्रो सीमा रहेको छ यता हेर्नुहोस् अब आर्थिक क्रियाकलापको अध्ययन मात्र, त्यो चाहिँ भयो भन्नाले अर्थशास्त्रले चाहिँ के गर्छ त मानिसका आर्थिक क्रियाकलापको मात्रै अध्ययन गर्दछ। गैर आर्थिक क्रियाकलाप जस्तै माया भयो, प्रेम भयो, दया भयो, परोपकार भयो, धर्म संस्कृति, अध्यात्म भयो जस्ता पक्षको चाहिँ अध्ययन गर्दैनन्। त्यो चाहिँ यो सीमाहरू भयो हाम्रो यो जुन अर्थशास्त्र भयो त्यसको चाहिँ लिमिटेसन्सहरू भयो। जस्तै तपाईँहरूले चाहिँ तल्लो क्लासमा पढ्नुभएको छ भने कम्प्युटरको बारेमा पढ्नुभएको होला, त्यहाँ पनि कम्प्युटरको चाहिँ केही लिमिटेसन्सहरू हुन्छ। जस्तै कम्प्युटरको चाहिँ आफ्नै फिलिङ हुँदैन, आफैले चाहिँ उसले सोच्दैन, युजरले दिएको इन्स्ट्रक्सन्सको आधारमा चाहिँ काम गर्छ। त्यस्तै हामी यो इकोनोमिक्समा पनि पढ्दाखेरि अब आर्थिक क्रियाकलापको अध्ययन मात्रै चाहिँ गर्छ यो अर्थशास्त्रमा। यो हाम्रो जुन छ नि यहाँ दिएको क्रियाकलाप जस्तै माया भयो, लभ जसलाई हामी भन्छौँ, माया प्रेम, यो दया परोपकार, धर्म संस्कृति जति पनि छ हाम्रो ती पक्षहरूको चाहिँ अध्ययन गर्दैनन् भन्न खोजिएको। मैले जस्ट तपाईँहरूले चाहिँ यो जुन तपाईँहरूले चाहिँ पहिला जुन पढ्नु भएको थियो त्यसलाई रिलेट गरेर मात्रै भनिदिएको छु, जुन चाहिँ तपाईँहरूलाई चाहिँ बुझ्न सजिलो हुनेछ। ल अब म तपाईँहरूलाई अब अर्को चाहिँ लिमिटेसनको कुरा गर्ने हो भने अब अर्थशास्त्रको अर्को लिमिटेसनको अथवा सीमाको कुरा गर्ने हो भने यो हाम्रो पहिलो अर्को रहेको छ सामान्य मानिसको अध्ययन मात्र। ध्यान छ, अब अर्थशास्त्रले सामान्य मानिसको स्वाभाविक व्यवहार मात्र अध्ययन गर्दछ भन्नाले असामान्य अब मानिसहरू जस्तै अब कन्जुस भयो, सन्त भयो, अब महात्माको व्यवहारको चाहिँ अध्ययन गर्दैनन् भन्न खोजिएको हो उहाँले। अब जुन छ नि अब अर्थशास्त्रले जहिले पनि चाहिँ के गर्छ त अब मानिसको स्वाभाविक व्यवहार मात्रै अध्ययन गर्दछ भन्नाले असामान्य मानिसहरू जस्तै कन्जुस भयो, धेरै जसलाई माइजर भन्छ नि, हो कन्जुस भयो, जस्तै साधु सन्त भयो, महात्मा भयो, अब उनीहरू त पैसा कमाउँदैन, अब त्यस्तो मानिसहरूको व्यवहारको चाहिँ अध्ययन गर्दैनन् भन्न खोजिएको हो। ल अब अर्को हेर्नुहोस् त हाम्रो अब तेस्रो नम्बरमा अब सबै समस्याको समाधान गर्न असक्षम भन्नाले अर्थशास्त्रको अब अध्ययनले मात्र सबै समस्याको चाहिँ बोध हुने र समाधान गर्न सकिने भने हुँदैन। अब कुनै कुनै समस्या यस्तो पनि हुन्छ जुन हाम्रो फ्याक्टरी रिलेटेड हुन्छ अथवा दैनिकमा आइपर्ने समस्याहरू हुन्छ जुन चाहिँ हाम्रो इकोनोमिक्ससँग नै जोडिएको हुन्छ, तर सबै अब समस्याको चाहिँ समाधान यो इकोनोमिक्स अर्थशास्त्रको अध्ययनबाट मात्रै चाहिँ अब समाधान गर्न सकिँदैन भन्न खोजिएको हो। ल त्यसपछि अब हामी लाग्छौँ अब अर्को प्रश्नतिर। अर्को प्रश्न पहिला यो चाहिँ सकाउँ, यो तिनवटा हाम्रो बुँदा भयो। त्यसपछि अर्को हामी लिमिटेसनको कुरा गरौँ न त। यहाँ हेर्नुहोस् त अब मान्यतामा आधारित नियम र सिद्धान्त भन्नाले अर्थशास्त्रका नियम र सिद्धान्तहरू विभिन्न मान्यतामा आधारित हुन्छन् र ती मान्यता लागू नभएको अवस्थामा यसले काम गर्न सक्दैन भन्नाले अब अर्थशास्त्रमा जति पनि नियमहरू हुन्छन् तिनीहरूको चाहिँ आफ्नै मान्यता चाहिँ हुन्छन् र यदि त्यो मान्यता यदि अथवा त्यो एजम्पसन्सहरू यदि पुरा भएनन् भने त्यस्तो बेलामा चाहिँ के हुन्छ त, अब यो जुन अर्थशास्त्रको नियमहरू छ त्यो लागू नहुन सक्छ, त्यो चाहिँ भन्न खोजेको। ल अब म तपाईँहरूलाई अब अर्को प्रश्नतिर चाहिँ लाग्दैछु। ल यो चाहिँ हाम्रो यसरी चाहिँ भएको हो। सो यसरी चाहिँ तपाईँहरूलाई अब यहाँ हेर्नुहोस् त, अब म तपाईँहरूलाई यहाँ हेर्नु न, अब म तपाईँहरूलाई चाहिँ अब 2 नम्बरमा भन्नाले अब अर्को प्रश्नको चाहिँ जुन प्रवेश चाहिँ गरिसकेका छौँ, अब तलका प्रश्नहरूको छोटो उत्तर दिनुहोस्। अब यो भयो हाम्रो 2 नम्बरको, र 2 नम्बरको प्रश्नको उत्तर चाहिँ हामी अब समाधान गर्ने चाहिँ प्रयास चाहिँ गर्छौँ। सो त्यहाँ हेर्नुहोस्, अब क नम्बरमा तपाईँहरूले चाहिँ दिएको छ, अब व्यष्टि र समष्टि अर्थशास्त्र बिचका भिन्नताहरू लेख्नुहोस्। यो दुईवटा चाहिँ तपाईँहरूलाई सोधिएको छ। सो अब यसलाई हामी चाहिँ के गर्छौँ त, समाधान गर्ने चाहिँ प्रयास चाहिँ गर्छौँ। सो अब लागौँ हामी अब यसको समाधानतिर, र यो हाम्रो 2 नम्बरको भएको छ, 2 नम्बर। र यता हेर्नुहोस् त, अब यसलाई चाहिँ हामी समाधान गर्दाखेरि अब व्यष्टि अर्थशास्त्र र समष्टि अर्थशास्त्रको भिन्नता निम्न अनुसार छन्। यसरी चाहिँ तपाईँहरूले स्ट्रक्चर चाहिँ लेख्नु होला। र यति लेखिसके पश्चात अब तपाईँहरूले चाहिँ के गर्नुपर्ने हुन्छ त, अब मैले भनेअनुसार तपाईँहरूले चाहिँ अब के गर्नु होला त, अब ठ्याक्कै आफ्नो कपीमा चाहिँ तालिका बनाउनु होला। यो लेफ्ट साइडमा तपाईँहरूले चाहिँ क्रस भन्नाले यसलाई हामी भन्छौँ क्रम सङ्ख्या। त्यसपछि यता लेख्नु होला व्यष्टि अर्थशास्त्र, जसलाई हामी सूक्ष्म अर्थशास्त्र पनि भन्छौँ। त्यसपछि यहाँ लेख्नु होला राइट साइडमा, अब यहाँ दायाँतिर लेख्नु होला समष्टि अर्थशास्त्र, जसलाई हामी बृहत अर्थशास्त्र पनि भन्छौँ। र यति लेखिसकेपछि अब तपाईँहरूले दुवैको चाहिँ बुँदाहरू अब लेख्दै जानु होला। यता हेर्नुहोस्, अब व्यष्टि अर्थशास्त्र अब अर्थशास्त्रको त्यो शाखा हो जसले अब अर्थतन्त्रका व्यक्तिगत एकाइहरूको अध्ययन गर्दछ। त्यो पहिलो बुँदामा लेख्नु होला। त्यसपछि यता हेर्नुहोस्, अब समष्टि अर्थशास्त्रको कुरा गर्ने हो भने अब समष्टि अर्थशास्त्र अर्थशास्त्रको त्यो शाखा हो जसले अर्थतन्त्रका समष्टिगत एकाइहरूको अध्ययन गर्दछ। सो यसरी चाहिँ तपाईँहरूले लेख्नुपर्ने हुन्छ। त्यसपछि अर्को हेर्नुहोस् त यहाँ अब 2 नम्बरमा अब कुनै व्यक्ति, परिवार, फर्मको आर्थिक निर्णय, व्यवहार, स्रोत साधनको बाँडफाँटको अध्ययन व्यष्टि अर्थशास्त्रसँग सम्बन्धित छ भने यता हेर्नुहोस्, अब कुल ग्राहक उत्पादन जसलाई हामी भन्छौँ जिडिपी। ल यता हेर्नुहोस्, अब कुल रोजगारी, त्यसपछि मुद्रास्फीति लगायत अर्थतन्त्रको, यता हेर्नुहोस्, अर्थतन्त्रको अब समग्रताको अध्ययन समष्टि अर्थशास्त्रसँग सम्बन्धित छ भन्नाले दोस्रो पोइन्ट लेख्नु होला। त्यसपछि यता हेर्नुहोस्, अब तेस्रो पोइन्टमा लेख्दाखेरि अब वस्तु वा साधनको मूल्य निर्धारण कसरी हुन्छ भने सम्बन्धमा अध्ययन गरिने हुनाले यसलाई हामी के भन्छौँ त, मूल्य सिद्धान्त पनि भनिन्छ। कसलाई हामी भन्न सक्छौँ त, यो व्यष्टि अर्थशास्त्रलाई। ल तेस्रो नम्बरमा हामी यति चाहिँ बुझ्यौँ। त्यसपछि अब हेर्नुहोस्, अब यहाँ हेर्दाखेरि अब अर्को अर्थव्यवस्थाको आम्दानी र रोजगारीको अध्ययन गरिने भएकाले यसलाई हामी आय तथा रोजगारीको सिद्धान्त पनि भनिन्छ। सो यसरी लेख्नु होला। ल अब अर्को हेर्नुहोस् त यहाँ तपाईँहरूले 4 नम्बरमा अब यहाँ चौथो बुँदामा अब यस अन्तर्गत हामी के गर्छौँ त, डिमान्ड माग, त्यसपछि पूर्ति जसलाई हामी सप्लाई भन्छौँ, उपभोग कन्ज्युम, त्यसपछि मूल्य लगायतका पक्षको अध्ययन गरिन्छ। त्यसपछि यता हेर्नुहोस् अब अर्को यस अन्तर्गत आय भयो, रोजगारी भयो, मौद्रिक तथा वित्तीय नीति र मूल्य स्तर लगायतका पक्षको अध्ययन गरिन्छ भनेर लेख्नुहोला। त्यसपछि 5 नम्बरमा यो लास्टै बुँदा हो। त्यसपछि व्यष्टि अर्थशास्त्र अन्य पक्षहरू यथावत रहेमा भने मान्यता चाहिँ आधारित छ भने लेख्नुहोला। त्यसपछि अब समष्टि अर्थशास्त्रको, यो त व्यष्टि अर्थशास्त्रको भयो। त्यसपछि समष्टि अर्थशास्त्रले के गर्छ त, अन्य पक्षहरू यथावत रहेमा भने मान्यता चाहिँ राख्दैनन्। ल यति चाहिँ तपाईँहरूले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो यसरी हामीले चाहिँ के गर्यो त, यो जुन हाम्रो 2 नम्बरको, यता हेर्नु न, 2 नम्बरको जुन हाम्रो थियो यता गर्नुपर्ने फरक छुट्याउनु पर्ने खालको जुन प्रश्न सोधिएको थियो त्यसलाई चाहिँ हामी गरिसकेका छौँ। ल तपाईँहरूले पनि अब कपीमा त्यही अनुसार चाहिँ लेख्दै जानुहोला। ल अब 2 नम्बरको क नम्बर पनि हाम्रो सकिएको म तपाईँहरूलाई जानकारी गराउँछु। अब म तपाईँहरूलाई अब 2 नम्बरको खमा चाहिँ लग्छु। सो यता हेर्नुहोस्, अब अर्थशास्त्र विज्ञान वा कला वा दुवै हो। अब आफ्नो विचार प्रस्तुत गर्नुहोस्। अब यसमा चाहिँ विचार चाहिँ प्रस्तुत गर्नुपर्ने हुन्छ र यसमा चाहिँ विचार प्रस्तुत गर्दाखेरि अब तर्क त दिनै पर्यो र तर्क दिँदा हल्का लामो हुन्छ। सो तपाईँहरूले चाहिँ अब धेरै धारण गरेर मजाले तपाईँहरूले अब मैले लेखाएको तपाईँहरूले चाहिँ अब ध्यान दिएर सुनिदिनु होला र तपाईँहरूले चाहिँ आफ्नो कपीमा पनि नोट गरिहाल्नु होला। ल अब यहाँ हेर्नुहोस् त, अब यहाँ चाहिँ हेर्ने हो भने अब 2 नम्बरको ख, अब अर्थशास्त्र विज्ञान र कला दुवै हो। अब यसलाई हामी जस्टिफाई गर्न खोज्छौँ। सो विज्ञानको रूपमा हेर्ने हो भने पहिला विज्ञान, अर्थशास्त्र जुन छ विज्ञान हो। अब विज्ञानको रूपमा चाहिँ हामी यसलाई पुष्टि गर्ने प्रयास गर्छौँ। त्यसपछि अर्थशास्त्रलाई हामी के गर्छौँ त, कला हो। त्यसको पनि अब रूपमा चाहिँ यसलाई हामी जस्टिफाई अथवा हामी पुष्टि गर्ने प्रयास चाहिँ गर्छौँ। सो त्यहाँ छ विज्ञान कुनै पनि विषयको क्रमबद्ध ज्ञान हो। यता हेर्नुहोस्, हल्का म यसलाई इरेज गर्छु, यो कस्तो न कस्तो देखिएको छ। ल ल यता हेर्नुहोस्, विज्ञान कुनै पनि विषयको क्रमबद्ध के हो त ज्ञान हो र विज्ञानका नियमहरू परीक्षणमा आधारित हुन्छन् र अर्थशास्त्रमा पनि कारण भयो र परिमाण बीचको सम्बन्धको व्याख्या गर्दछ। उदाहरणका लागि कुरा गर्ने हो भने अब मागको नियम अन्तर्गत मूल्यमा भएको, यता हेर्नुहोस्, मूल्यमा भएको अब परिवर्तनका कारणले मागमा परिवर्तन आउँछ भने कारण असर चाहिँ सम्बन्ध देखाइन्छ। सो अब यता हेर्नुहोस्, अब अर्थशास्त्रका सीमान्त उपयोगिता ह्रास नियम भयो, मागको नियम भयो, त्यसपछि पूर्तिको नियम जस्ता विभिन्न सिद्धान्त र नियमहरूले अब यसलाई विज्ञानको रूपमा दिन्छन्। ल अब यो त हामीले के गर्यो त, जुन हाम्रो यो पहिलो जुन ख नम्बर जुन प्रश्न छ यो अर्थशास्त्रलाई हामी विज्ञानको रूपमा पनि जस्टिफाई चाहिँ गर्यो। त्यसपछि अब यसलाई हामी के गर्छौँ त, यो अर्थशास्त्रलाई यो कला विज्ञान पनि हो र कला पनि हो, यसलाई हामी जस्टिफाई गर्दाखेरि अब मैले चाहिँ यहाँ यो कलाको रूपमा चाहिँ हेर्दाखेरि यसलाई म यसरी चाहिँ लेखिएको छु। सो त्यहाँ छ अब ज्ञानको सैद्धान्तिक पक्ष विज्ञान हो भने अब व्यवहारिक पक्ष कला हो। अब कलालाई के गर्छ त, मानव जीवनमा अब आइपर्ने, मानव जीवनमा आइपर्ने समस्याहरूको विश्लेषण गर्छ र समाधानको उपाय पनि बताउँछ। सो त्यहाँ अब अर्थशास्त्रले दैनिक जीवनमा आइपर्ने आर्थिक समस्या समाधानका उपायको खोजी गर्दछ। जस्तै कुनै व्यक्तिसँग 1000 को बजेटमा चाहिँ अब सबैभन्दा आवश्यक वस्तु कसरी किन्ने भन्ने व्यवहारिक ज्ञान पनि हामीलाई कसले दिन्छ त, अब अर्थशास्त्रले दिन्छ। ल यसरी चाहिँ तपाईँहरूले चाहिँ अब जम्मैको यसरी चाहिँ व्याख्या चाहिँ गरिदिनु भयो भने पुग्छ। यसरी चाहिँ हाम्रो के भएको छ त, यो भयो। त्यसपछि अब म तपाईँहरूलाई निष्कर्षमा, अब निष्कर्ष त लेख्नै पर्यो। अब यहाँ हेर्नुहोस् निष्कर्ष लेख्दाखेरि अब अर्थशास्त्रले विज्ञानको रूपमा सिद्धान्त र नियमहरूको प्रतिपादन गर्दछ भने अब कलाको रूपमा हेर्दाखेरि अब आर्थिक समस्याहरूको समाधानका लागि अब अपनाउनु पर्ने नीतिहरूमा पनि सुझाव दिन्छ। सो त्यसैले अर्थशास्त्र विज्ञान र कला दुवै हो भन्न सकिन्छ। र तपाईँहरूले निष्कर्ष दिँदै अब यसरी लेख्नुभयो भने परीक्षामा पनि राम्रो मार्क्स आउँछ र तपाईँहरूले एक्सर्साइज गर्दा पनि तपाईँहरूले अब यस्तो खालको जुन उत्तर छ बढी प्राथमिकता चाहिँ दिन्छ सरहरूले। सो यसरी चाहिँ तपाईँहरूले चाहिँ लेख्दै जानुहोला र अहिलेदेखि नै तपाईँहरूले चाहिँ बेसिक कन्सेप्चुअली बुझ्दै जानुभयो भने तपाईँहरूले अब माथिल्लो क्लासमा पनि यो अर्थशास्त्र विषयमा तपाईँहरूले चाहिँ अप्ठ्यारो चाहिँ हुने छैनन्। सो तपाईँहरूले त्यति चाहिँ बुझिराख्नु होला। र ल अब म तपाईँहरूले चाहिँ लाग्छु अब अर्को प्रश्नतिर। सो अब अर्को प्रश्नतिर चाहिँ हामी लागौँ। सो यता हेर्नुहोस्, अब अर्को प्रश्नतिर चाहिँ हामी लाग्दाखेरि यहाँ हेर्नुहोस्, ल अब यो हाम्रो भइसकेको छ। यहाँ मैले चाहिँ आफ्नो विचार चाहिँ लेखिदिएँ र यहाँ 2 नम्बरको चाहिँ यता हेर्दाखेरि अब यो क र खको हामी गरिसकेका छौँ। त्यसपछि यता हेर्नुहोस् अब ग नम्बरमा अब अर्थशास्त्रको महत्त्व बुँदागत रूपमा वर्णन गर्नुहोस्। अब यहाँ तपाईँले चाहिँ अर्थशास्त्रको महत्त्व बुँदागत रूपमा चाहिँ लेख्न भन्दैछ। सो अब यसलाई हामी के गर्छौँ त, अब अर्थशास्त्रको महत्त्व बुँदागत रूपमा लेख्न गइराखेका छौँ। सो त्यहाँ हेर्नुहोस् अब ग नम्बरमा अब समाजमा बस्ने विभिन्न वर्ग भयो, पेसा, व्यवसाय र अँगालेका, यता हेर्नुहोस् समाजमा बस्ने विभिन्न वर्ग, पेसा र व्यवसाय अँगालेका मानिसले जानेर वा नजानेर पनि अर्थशास्त्रका अब नियमहरूलाई अब के गर्ने हुन्छ त, पालना गरिरहेका हुन्छन्। सो अर्थशास्त्रको महत्त्वलाई अब बुँदागत रूपमा निम्नानुसार वर्णन गर्न सकिन्छ। सबभन्दा पहिला त मैले यसको इन्ट्रोडक्सन अथवा परिचय खण्ड मैले दिइसकेको छु। सो अब समाजमा बस्ने जति पनि मानिसहरू छ, अब विभिन्न वर्गका भयो, विभिन्न पेसाका भयो, अब उनीहरूले चाहिँ के गर्छ त, अब प्रत्यक्ष र अप्रत्यक्ष रूपमा अब जानेर पनि र नजानेर पनि के गर्छ त, अब अर्थशास्त्रका उनीहरूले चाहिँ नियमहरू चाहिँ पालना गरिरहेका हुन्छन्। र यसमा चाहिँ अब हामीले चाहिँ के लेख्नुपर्ने हुन्छ त, अब यसको महत्त्व अथवा इम्पोर्टेन्स अब के कस्तो रहेको छ त्यसलाई हामी लेख्छौँ। सो अब पहिलो यता हेर्दाखेरि अब पहिलो नम्बरमा अब उत्पादक, जसलाई हामी प्रड्युसर भन्छौँ, अब उत्पादनका लागि पनि यता हेर्नुहुन्छ उत्पादकका लागि पनि यो अर्थशास्त्र महत्त्वपूर्ण छ। सो यता हेर्नुहोस् अब उत्पादनका भयो भूमि, पुँजी, श्रम, उद्यम जस्ता सीमित स्रोत साधनलाई कुशल तरिकाले अब परिचालन गरेर कसरी अधिकतम उत्पादन गर्ने भन्ने ज्ञान अर्थशास्त्रले दिन्छ। त्यसपछि बजारमा चाहिँ वस्तु तथा सेवाको मागको अवस्था मूल्याङ्कन गर्ने र उत्पादनको चाहिँ लागत विश्लेषण गर्ने र अधिकतम यता हेर्नुहोस् अधिकतम उत्पादन कसरी गर्ने जस्ता विविध पक्षको निर्णय लिन उत्पादकलाई अर्थशास्त्रले चाहिँ सहयोग पुर्याउँछ। सो यो भयो पहिलो हाम्रो अर्थशास्त्रको महत्त्व। यो यसरी चाहिँ मैले लेखिदिएको छु। सो तपाईँहरूले चाहिँ अब यसलाई यसरी नै लेख्नुहोला। सो त्यसपछि अब दोस्रो नम्बरमा हाम्रो रहेको छ, यो त भयो तपाईँको कन्ज्युमर, त्यो त थियो हाम्रो जसले चाहिँ उत्पादक, जसले सामान उत्पादन गर्छ र त्यही अब उत्पादन गरेको सामानलाई चाहिँ उपभोग गर्ने उपभोक्ता भयो। सो त्यहाँ अब आ नम्बरमा सो कन्ज्युमरको कुरा गर्ने हो भने कन्ज्युमरको लागि पनि यो अर्थशास्त्र चाहिँ धेरै नै इम्पोर्टेन्स चाहिँ रहेको छ। सो त्यहाँ अब अर्थशास्त्रका सिद्धान्तहरूको ज्ञान भएमा उपभोक्ताले के गर्छ त वस्तु तथा सेवामा गर्ने रहन्छ खर्चलाई अब मितव्ययी बनाउन सक्छ। उहाँले कुन कुन शीर्षमा चाहिँ बढी खर्च गर्ने त्योहरू पनि उनीहरूले चाहिँ मितव्ययी अथवा उनीहरूले त्यसको जानकारी चाहिँ राख्छ। त्यसपछि अब सीमित स्रोत साधनबाट, पनि अधिकतम लाभ र सन्तुष्टि प्राप्त गर्न सक्छ उपभोक्ताले। त्यसपछि व्यक्तिगत तथा पारिवारिक बजेटका आधारमा चाहिँ खर्च तथा बचत भयो, लगानी र ऋणको व्यवस्थापन पनि उनीहरूले चाहिँ गर्न सक्छ। सो यो उपभोक्ता र यो जुन उत्पादक छ नि त्यो दुवैको लागि चाहिँ अर्थशास्त्र धेरै नै महत्त्वपूर्ण रहेको छ। त्यसपछि अब हाम्रो भयो तेस्रो नम्बरमा श्रमिक भन्नाले यो लेबर, जसलाई हामी भन्छौँ नि हो, यो लेबरहरू मजदुरहरू हो, तिनीहरूको लागि पनि यो अर्थशास्त्र धेरै नै महत्त्वपूर्ण रहेको छ। भन्नाले अब अर्थशास्त्रको ज्ञान श्रमिकका लागि पनि महत्त्वपूर्ण छ। यसले रोजगारीका अवसर पहिचान गर्न, त्यसपछि आय भयो, खर्च र बचतको विश्लेषण गरी अब जीवन स्तर सुधार गर्न मद्दत यसले गर्छ। र यता हेर्नुहोस् ट्रेड युनियन र सामूहिक अब सौदाबाजीका माध्यमले अब रोजगारदाताबाट पनि बढीभन्दा बढी ज्याला लिन सकिन्छ भन्ने ज्ञान चाहिँ दिलाउँछ यो अर्थशास्त्रले। ल अब यसरी चाहिँ भयो। र हाम्रो चौथो पोइन्ट चाहिँ हेर्दाखेरि अब यसले यो अर्थशास्त्रको चाहिँ अध्ययन गर्यो भने अब यो सरकारलाई पनि धेरै नै महत्त्वपूर्ण फाइदा चाहिँ हुन्छ। जस्तै मैले सुरुदेखि नै तपाईँहरूले चाहिँ भन्दै जान्छु गएको छु कि यहाँ श्रमिकलाई पनि फाइदा भयो अर्थशास्त्रको अध्ययनले, त्यसपछि यो उपभोक्तालाई पनि फाइदा हुने भयो, त्यसपछि जसले उत्पादन गर्छ सामानहरू त्यसलाई पनि फाइदा हुने भयो र लास्टमा सरकारलाई पनि यो अर्थशास्त्रको अध्ययनबाट धेरै नै फाइदा भयो। अब कसरी फाइदा भयो अब म तपाईँहरूलाई बिस्तारै बिस्तारै भन्छु। उहाँले शिक्षा भयो, स्वास्थ्य भयो, त्यसपछि पूर्वाधार जस्ता अब विकास निर्माणका कार्यमा स्रोत साधनको अब परिचालन गरी आर्थिक वृद्धि र विकासलाई प्रोत्साहित गर्न अब सहयोग पुर्याउँछ। उहाँले बेरोजगारी भयो, गरिबी र असमानता जस्ता आर्थिक समस्या समाधान गर्न सरकारका लागि अब यस विषयको चाहिँ ज्ञान अपरिहार्य हुन्छ। ल यसरी चाहिँ तपाईँहरूले चाहिँ लेख्नुपर्ने हुन्छ। ल अब एउटा लास्ट पोइन्ट छ। सो that अब अन्तर्राष्ट्रिय व्यापार भन्नाले इन्टरनेसनल ट्रेडको लागि पनि यो अर्थशास्त्रको अध्ययन धेरै नै महत्त्वपूर्ण मानिन्छ। भन्नाले अब देशले अब कस्ता यता देशले कस्ता वस्तुहरू उत्पादन गरेर निर्यात गर्दा चाहिँ फाइदा हुन्छ र कस्ता वस्तु आयात गर्दा स्रोत साधनको चाहिँ बचत हुन्छ भनी बुझ्न चाहिँ अर्थशास्त्रको अध्ययनले धेरै नै महत्त्वपूर्ण योगदान चाहिँ पुर्याउँछ र अन्तर्राष्ट्रिय व्यापारबाट कसरी अधिकतम लाभ लिन सकिन्छ भनेर विश्लेषण गर्न अर्थशास्त्रका नियम तथा सिद्धान्तहरू आवश्यक हुन्छ। ल यसरी चाहिँ तपाईँहरूले लेख्दै जानुहोला। ल अब म तपाईँहरूलाई चाहिँ यसरी अब यसको पनि मैले गरिसकेँ। ल सो अब मैले चाहिँ तपाईँहरूलाई चाहिँ यसको पनि गरिसकेँ। त्यसपछि अब म तपाईँहरूलाई लाग्छु यो घ नम्बरतिर, जुन चाहिँ हाम्रो 2 नम्बरको लास्ट हो। त्यसपछि म तपाईँहरूलाई 3 नम्बरको प्रश्नतिर चाहिँ लाग्छु। सो त्यहाँदेखि अब घ नम्बरको कुरा गर्ने हो भने अर्थशास्त्रको सीमा भनेको के हो र यसका कुनै 4 सीमाहरू अथवा लिमिटेसन्स भन्छौँ नि, त्यो लेख्न चाहिँ तपाईँहरूले भन्छ। र यो चाहिँ तपाईँहरूले लङ फर्ममा सोधिएको छ, हल्का लङ छ, त्यो लेख्नुपर्छ। योभन्दा पनि लङ तपाईँहरूले चाहिँ गर्नुपर्ने हुन्छ। र अब हामी अहिले गर्दैछौँ यो 2 नम्बरको घ नम्बरको गर्दैछौँ। सो त्यसपछि हामी 3 नम्बरको चाहिँ स्टार्ट चाहिँ गर्नेछौँ। सो एउटै भिडियोमा म तपाईँहरूले चाहिँ पुरै कम्प्लिटली एक्सर्साइज सल्युसन्स चाहिँ गराइदिन्छु। सो तपाईँहरूले चाहिँ अब चिन्ता नलिनु होला कि भिडियो चाहिँ धेरै लामो हुँदैछ भनेर। तपाईँहरूलाई चाहिँ म डिटेलमा पुरै सम्झाउने चाहिँ प्रयास गर्नेछु। सो don't worry. ल अब ल यहाँ हेर्नुहोस् त, अब यहाँ हेर्दाखेरि अब घ नम्बरमा अब अर्थशास्त्रको सीमा भनेको अब यसको अध्ययन, विश्लेषण र व्यवहारिक प्रयोगको सीमितता हो। भने अर्थशास्त्रले मानिसका हरेक व्यवहारको अध्ययन गर्दैनन् र यसको अध्ययनले मात्र सबै समस्याको बोध हुने र समाधान गर्न सकिने भने पनि हुँदैन। भन्नाले अब अर्थशास्त्रको अध्ययन गरे बापत यो होइन कि आर्थिक समस्यासँग जति पनि समस्याहरू छ त्यो चाहिँ समाधान हुन्छ, त्यस्तो पनि छैन। तर यसले चाहिँ हामीलाई मोटामोटी धेरै कुराहरू, यस्तो कुराहरू छ जुन चाहिँ हाम्रो दैनिक जीवनमा घटिराखेको हुन्छ, त्यस्तो धेरै समस्याहरू चाहिँ समाधान गर्न अब यसले मद्दत पुर्याउँछ अर्थशास्त्रको अध्ययनले। तर यसको पनि आफ्नै लिमिटेसन छ। जस्तै मैले तपाईँहरूलाई भने नि, कम्प्युटरको प्रयोग गर्छ त धेरै अब समस्याहरू समाधान हुन्छ, धेरै ठुल्ठुलो खालको क्यालकुलेसन्सहरू गर्छ। तर कम्प्युटरको लिमिटेसन कुरा गर्ने भने उसले आफ्नै सोच्न सक्दैन, युजरले दिएको इन्स्ट्रक्सनको आधारमा कुरा त्यो काम गर्छ, त्यसपछि उसको आफै फिलिङ हुँदैन, आफै इमोसन हुँदैन, त्यो भयो। सो सबैको चाहिँ आफ्नै लिमिटेसन्सहरू हुन्छ। ल अब यहाँ अब यसको कुरा गर्ने हो भने अब अर्थशास्त्रका चार सीमाहरूको कुरा गर्ने हो भने अब पहिलो सीमाको म कुरा गर्दैछु, त्यसपछि दोस्रो, तेस्रो, चौथो यसरी गर्दै गर्दै सक्छ। सो यता हेर्नुहोस्, पहिलो अ नम्बर कुरा गर्ने हो भने आर्थिक क्रियाकलापको अध्ययन मात्र भन्नाले स्टडी अफ इकोनोमिक एक्टिभिटिज। अब अर्थशास्त्रले अब मानिसका आर्थिक क्रियाकलापको मात्र अध्ययन गर्दछ, उहाँले गैर आर्थिक क्रियाकलापको अध्ययन गर्दैनन्। यता हेर्नुहोस्, गैर आर्थिक क्रियाकलाप जस्तै भयो माया, प्रेम, दया, परोपकार, यो त सुरुमा पनि मैले तपाईँहरूले चाहिँ भनेको नै कुरा हो। संस्कृति भयो, त्यसपछि अध्यात्म जस्ता पक्षको चाहिँ अध्ययन अर्थशास्त्रको क्षेत्रभित्र पर्दैनन्। सो तपाईँहरूले चाहिँ यसरी लेख्नुपर्ने हुन्छ। र दोस्रो कुरा गर्ने हो भने यहाँ हेर्नुहोस्, अब सामान्य मानिसको चाहिँ अध्ययन मात्रै भन्नाले स्टडी अफ अर्डिनरी म्यान भन्नाले अर्थशास्त्रले चाहिँ सामान्य मानिसको चाहिँ स्वाभाविक व्यवहार मात्र अध्ययन गर्दछ। यसले असामान्य मानिसहरू जस्तै भयो कन्जुस, सन्त, महात्माको व्यवहारको चाहिँ अध्ययन गर्दैनन्, बुझ्नुपर्छ। त्यसपछि अब तेस्रो नम्बरमा हेर्नुहोस्, अब सबै समस्याको चाहिँ समाधान गर्न असमर्थ भन्नाले हामी अर्थशास्त्रको अध्ययन गरेर यो हामी जम्मै समस्याको समाधान गर्न सक्छौँ भने पनि हुँदैन। अब कुनै कुनै यस्तो पनि समस्या छ जसलाई हामी समाधान गर्न सक्दैनौँ। तर ल यता हेर्नुहोस्, अब अर्थशास्त्रको अध्ययनले मात्रै सबै समस्याको बोध हुने र समाधान गर्न सकिने भने हुँदैन। यसले केवल आर्थिक क्षेत्रसँग सम्बन्धित हामी पैसा कमाउँछौँ नि त्यस्तो समस्याहरूलाई मात्रै यसले समाधान गर्न सक्छ, अरू समस्याहरू समाधान यसले गर्दैन। आर्थिक क्षेत्रसँग सम्बन्धित समस्याहरू मात्र समाधान गर्न सक्छ। ल त्यसपछि अब चौथो नम्बरमा हेर्ने हो भने अब मान्यतामा आधारित नियम र सिद्धान्त भन्नाले अब अर्थशास्त्रका ध्यान छ, अब अर्थशास्त्रका नियम र सिद्धान्तहरू विभिन्न मान्यतामा आधारित हुन्छन् र ती मान्यता लागू नभएको अवस्थामा यसले चाहिँ काम गर्न सक्दैनन्। सबैको आफ्नै एजम्पसन्स अथवा मान्यताहरू हुन्छन्। ल यति चाहिँ तपाईँहरूले बुझिराख्नु पर्ने हुन्छ। र यसरी हामी यो 2 नम्बरको पनि प्रश्नको जुन समाधान छ त्यो हामी गरिसकेका छौँ। ल यसरी चाहिँ तपाईँहरूले बुझ्नुपर्छ। सो मैले अहिलेसम्म तपाईँहरूलाई यता हेर्नुहोस्, जुन पाठ 2 छ अर्थशास्त्रको विषयवस्तु र प्रकृति, यसको मैले चाहिँ तपाईँहरूलाई 1 र 2 को जति पनि एक्सर्साइजहरू छ त्यो मैले तपाईँहरूलाई चाहिँ समाधान चाहिँ गरेर यता तपाईँहरूलाई भनिसकेको छु। सो अब म तपाईँहरूलाई यहाँ हेर्नु न, अब म तपाईँहरूलाई अब 3 नम्बरको जति पनि सल्युसन छ त्यो चाहिँ गराउन गइराखेको छु। सो त्यहाँ हेर्नुहोस्, अब तलका प्रश्नहरूको लामो उत्तर दिनुहोस्। अब तपाईँहरूले चाहिँ तलका प्रश्नको लामो उत्तर दिन भन्दैछ। सो यता हेर्नुहोस्, अब क नम्बरमा परम्परागत अवधारणाका आधारमा अर्थशास्त्रका विषयवस्तुहरूको चर्चा गर्नुहोस्। अब यो हाम्रो 3 नम्बरको पहिलो प्रश्न छ। सो यता हेर्नुहोस्, अब दुईवटा मात्रै छ। सो धेरै ध्यान गर्नुहोस्, अब हतार नगर्नुहोस्, भिडियो छोडेर नजानुहोस्। अब दुईवटा मात्रै छ, त्यसपछि तपाईँहरूले अब कम्प्लिट गर्न सक्नुहुन्छ। ल अब यो हाम्रो 3 नम्बरको पहिलो प्रश्न चाहिँ हेर्ने हो भने यता हेर्नुहोस्, अब यहाँ हेर्नुहोस्, अब परम्परागत अवधारणाले उपभोग भयो, उत्पादन, विनिमय, वितरण र सार्वजनिक वित्तलाई अर्थशास्त्रको विषयवस्तु मान्दछ। सो यी विषयवस्तुहरूको विस्तृत चर्चा निम्नानुसार गर्न सकिन्छ। सो त्यहाँ हेर्नुहोस्, अब पहिलो छ हाम्रो उपभोग, जसलाई हामी इङ्ग्लिसमा कन्जप्सन चाहिँ भन्छौँ। सो त्यहाँ हेर्नुहोस्, अब उपभोग भनेको स्रोत साधनको प्रयोग गरेर मानवीय आवश्यकता परिपूर्ति गर्नु हो। अब अर्थशास्त्रमा उपभोगको अर्थ वस्तुमा रहेको उपयोगिता नष्ट वा प्रयोग गरेर मानवीय सन्तुष्टि लिनु हो। ल त्यहाँ हेर्नुहोस्, अब अर्को, अब आफ्ना आवश्यकता पुरा गर्न मानिसले विभिन्न वस्तु तथा सेवाको उपभोग गर्दछ र मानिस सन्तुष्ट हुन्छ। अब अर्थशास्त्रमा त्यहाँ हेर्नुहोस्, अब अर्थशास्त्रमा उपभोग अन्तर्गत वस्तुको उपयोगिता, माग आदिको चाहिँ अध्ययन गरिन्छ। ल यसरी चाहिँ लेख्नु सक्नुहुन्छ पहिलो बुँदा।
सरी, अब दोस्रो बुँदामा हेर्दाखेरि अब उत्पादन, जसलाई हामी भन्छौँ प्रोडक्सन। सो त्यहाँ छ अब उत्पादन भनेको वस्तु तथा सेवामा अब मानवीय आवश्यकता पुरा गर्न सक्ने गुण वा उपयोगिता सृजना गर्ने कार्य हो। अब अर्थशास्त्रमा अब उत्पादन अन्तर्गत उत्पादनका नियम र साधनहरू, जसलाई हामी भन्छौँ भूमि, पुँजी, त्यसपछि श्रम र उद्यम का बारेमा अध्ययन गरिन्छ। ल, यति चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ। त्यसपछि अब तेस्रो नम्बरमा विनिमय, जसलाई हामी इङ्ग्लिसमा एक्सचेन्ज भन्छौँ। अब विनिमय भनेको वस्तु तथा सेवाको खरिद बिक्री गर्नु हो र अर्थशास्त्रमा विनिमय अन्तर्गत विभिन्न वस्तु तथा अब सेवा बजारमा अब तिनको मूल्य निर्धारण तथा क्रय विक्रय प्रक्रियाको अध्ययन गरिन्छ। ल, यसरी चाहिँ लेख्न सक्नुहुन्छ। त्यसपछि अब हाम्रो हुन्छ चौथो पोइन्ट, अब वितरण, जसलाई हामी डिस्ट्रिब्युसन भन्छौँ। जान्छ अब उत्पादन प्रक्रियामा अब उत्पादनका साधनहरूको अब योगदान अनुसार अब राष्ट्रिय आम्दानीको बाँडफाँड गर्ने कार्यलाई हामी वितरण भनिन्छ। त्यसपछि भूमिको प्रयोग गरे बापत भूमिको मालिकलाई लगान दिनुपर्छ। त्यसपछि पुँजीको प्रयोग गरे बापत पुँजीलाई जान्छ पुँजीपतिलाई चाहिँ ब्याज, जसलाई हामी इन्ट्रेस्ट भन्छौँ, त्यो दिनुपर्छ। त्यसपछि श्रमको प्रयोग गरे बापत श्रमिकलाई अथवा लेबरलाई अब ज्याला वेजेस त दिनु पर्यो र उद्यम गरे बापत चाहिँ उद्यमीलाई नाफा अथवा प्रफिट चाहिँ प्रदान गरिन्छ। र अर्थशास्त्रमा अब वितरण अन्तर्गत उत्पादनका साधनहरूको मूल्य निर्धारण कसरी हुन्छ भनेर पनि अध्ययन गरिन्छ। ल, यसरी चाहिँ तपाईँहरूले चाहिँ लेखिराख्नु पर्ने हुन्छ। त्यसपछि अब अर्को छ हाम्रो पाँचौँ बुँदा, अब सार्वजनिक वित्त, जसलाई हामी इङ्ग्लिसमा अब पब्लिक फाइनेन्स भन्छौँ। अब सार्वजनिक वित्त भनेको सरकारको आम्दानी र खर्चको अध्ययन हो, जान्छ अध्ययन हो। त्यसपछि अब सरकारले कुन कुन स्रोतबाट आम्दानी प्राप्त गर्दछ र के कस्ता क्रियाकलापमा खर्च गर्दछ र खर्च गर्न आम्दानी अपुग भएको अवस्थामा त्यसको व्यवस्थापन कसरी गर्दछ भनेर चाहिँ अध्ययन गरिन्छ। यति पनि तपाईँहरूले चाहिँ लेख्दै जानुपर्ने हुन्छ। त्यसपछि अब यता हेर्नुहोस्, अब यो त हाम्रो भयो। अब यो हाम्रो 3 नम्बरको पनि पहिलो जुन हाम्रो क नम्बरको जुन प्रश्न थियो त्यो अब समाधान चाहिँ भइसकेको छ। त्यसपछि म तपाईँहरूलाई लाग्छु अब 3 नम्बरको खको प्रश्नतिर। यता हेर्नुहोस्, 3 नम्बरको खतिर। अब यहाँ तपाईँहरूले चाहिँ भनेको छ वास्तविक र आदर्श विज्ञानका रूपमा अर्थशास्त्रको अवधारणा प्रस्तुत गर्दै अब यी दुई बीचका भिन्नताहरू देखाउनुहोस्। यसरी चाहिँ तपाईँहरूले चाहिँ दिएको छ। सो अब यहाँ चाहिँ हेर्ने हो भने अब तपाईँहरूलाई यो लास्टै छ। सो अब यहाँ चाहिँ हामी यसलाई पनि सकाइ नै हालौँ न। ल, त्यहाँ हेर्नुहोस्, अब यो 3 नम्बरको खको रहेको छ। अब वास्तविक विज्ञान भनेको कुनै घटना वा समस्या जस्तो छ, अब त्यसै रूपमा प्रस्तुत गर्नु हो। अब यसमा विभिन्न प्रमाणका आधारमा घटनाको वर्णन गरिन्छ र वास्तविकता के हो भन्ने पक्षको व्याख्या गरिन्छ पनि तपाईँहरूले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। त्यसपछि रहन्छ अब अर्को, अब अर्थशास्त्रमा आर्थिक नियमहरूको जान्छ नियमहरूको वस्तुगत अध्ययन गरिने भएकाले यसलाई हामी वास्तविक विज्ञान भनिन्छ। र उदाहरणको लागि कुरा गर्ने हो भने अन्य पक्षहरू यथावत रहेमा वस्तुको मूल्य बढ्दा माग पनि घट्छ, यो नियमहरू भयो। त्यसपछि वस्तुको मूल्य घट्दा के हुन्छ त, अब माग पनि बढ्छ र कारण तथा अवसरको चाहिँ सम्बन्ध देखाउनु हो। ल, यहाँ हेर्नुहोस्, त्यसरी चाहिँ लेख्नु होला। त्यसपछि अब यो सम्बन्धलाई तथ्यका आधारमा पुष्टि गर्न सकिन्छ। सो एडम स्मिथ, अब लियोनेल रबिन्स लगायतका अर्थशास्त्रीहरूले चाहिँ अर्थशास्त्र यता हुन्छ अर्थशास्त्रीहरूले अर्थशास्त्रलाई वास्तविक विज्ञान मानेका छन्। त्यसै गरी अब आदर्श विज्ञान भनेको कुनै घटना वा समस्या कसरी समाधान गर्नुपर्छ भनेर चाहिँ विचार वा राय प्रस्तुत गर्नु हो। सो त्यहाँ अब यसले घटना वा समस्या समाधानको उपाय बताउँछ, के ठिक छ के बेठिक छ भनेर चाहिँ छुट्याउँछ र के हुनुपर्छ भनेर पनि उनीहरूले चाहिँ अर्थशास्त्रीहरूले सुझाव दिन्छन्। र अरूको पनि जुन थ्योरीहरू छ, सिद्धान्तहरू छ, त्यसको पनि आलोचना गर्दै त्यसमा के कस्ता खालको चाहिँ अब कुराहरू थप्नुपर्छ र के कुराहरू चाहिँ अब हटाउनुपर्छ भनेर पनि अब नयाँ नयाँ अर्थशास्त्रीहरूले अब पुरानो जुन थ्योरीहरू छ त्यसलाई पढेर पनि अब नयाँ नयाँ सुझावहरू दिन सक्छ। ल, यति चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। त्यसपछि अब अर्को हेर्नुहोस्, अब अर्थशास्त्रले आर्थिक हेर्दा हुन्छ, अब अर्थशास्त्रले आर्थिक समस्याहरूको चाहिँ वस्तुगत अध्ययन गरेर मात्र पुग्दैन भन्नाले समस्याहरूको समाधानको उपाय पनि बताउनु पर्छ। उदाहरणको लागि यता हेर्नुहोस्, अब नेपालमा गरिबी 20% छ भनेर अब तथ्य देखाएर मात्रै हुँदैन, गरिबीको समस्या कसरी समाधान गर्ने भनेर अब विचार वा दृष्टिकोण पनि दिनुपर्छ। त्यसैले अर्थशास्त्र आदर्श विज्ञान पनि हो। सो अल्फ्रेड मार्शल भयो अथवा एसी पिगो लगायतका अर्थशास्त्रीले पनि अब अर्थशास्त्रलाई आदर्श विज्ञान मानेका छन्। ल, अब त्यसपछि अब हामीलाई यहाँ छ अब यसको चाहिँ फरक छुट्याउनु पर्ने हुन्छ। सो वास्तविक र आदर्श विज्ञानका रूपमा अर्थशास्त्रको भिन्नता चाहिँ हामी यहाँ छुट्याउँछौँ र डिफरेन्स बिट्विन यहाँ छ difference between economics as positive and normative साइन्सको कुरा हेर्ने हो भने यहाँ छ अब सबभन्दा पहिले तपाईँहरूले चाहिँ यहाँ क्रम सङ्ख्या लेख्नुपर्ने हुन्छ। त्यसपछि वास्तविक विज्ञानका रूपमा अर्थशास्त्र, त्यसपछि आदर्श विज्ञानको रूपमा अर्थशास्त्र। त्यसपछि अब तपाईँले चाहिँ पहिलो बुँदा लेख्दाखेरि यो वास्तविक विज्ञानका रूपमा अर्थशास्त्रको पहिलो बुँदा लेख्दाखेरि अब यहाँ हेर्नुहोस् त, अब वास्तविक विज्ञानले अब कुनै पनि घटना भयो जस्तो छ त्यस्तै रूपमा चाहिँ प्रस्तुत गर्दछ, जसलाई हामी भन्छौँ वास्तविक विज्ञानको रूपमा अर्थशास्त्र। त्यसपछि त हेर्नुहोस्, अब आदर्श विज्ञानले के गर्छ त कुनै पनि घटनाका बारेमा राय वा सुझाव प्रस्तुत गर्दछ। ल, त्यसपछि अब दोस्रो बुँदा हेर्ने हो भने अब यो वास्तविक विज्ञानको कुरा गर्ने हो भने विज्ञानको रूपमा अर्थशास्त्रको कुरा गर्ने हो भने यो यथार्थमा आधारित छ भने यो मान्यतामा आधारित छ। ल, त्यसपछि अब यसले तथ्यका आधारमा आर्थिक समस्याको वर्णन गर्दछ भने अब यसले चाहिँ आर्थिक अब समस्या समाधानका बारेमा चाहिँ सुझाव दिन्छ। त्यसपछि अब चौथो बुँदा हेर्ने हो भने अब यसलाई प्रमाणका आधारमा सत्य वा गलत साबित गर्न सकिन्छ भने अब यसलाई चाहिँ प्रमाणित गर्न वा सत्य र गलत साबित गर्न सकिँदैनन्। ल, त्यसपछि यता हेर्नुहोस्, अब एडम स्मिथ भयो, त्यसपछि जेएस मिल भयो, त्यसपछि लियोनेल रबिन्स भयो लगायतका अब अर्थशास्त्रीले यता हेर्नुहोस् अर्थशास्त्रलाई अब वास्तविक विज्ञान मानेका छन् भने अब अल्फ्रेड मार्शल भयो, त्यसपछि एसी पिगो भयो लगायतका अर्थशास्त्रीले अब अर्थशास्त्रलाई आदर्श विज्ञानका रूपमा पनि मानेका छन्। र यसरी चाहिँ हाम्रो यो जम्मै सकिएको छ। ल, अब मैले चाहिँ तपाईँहरूलाई चाहिँ आज यो अब जति पनि थियो यो दोस्रो पाठको यो अर्थशास्त्रको दोस्रो पाठको जति पनि एक्सर्साइजहरू थियो त्यो मैले चाहिँ तपाईँहरूलाई चाहिँ जम्मै कम्प्लिट चाहिँ गरिसकेको छु। र तपाईँहरूको चाहिँ मनमा कुनै प्रश्नहरू छ, कहीँ कतै चाहिँ बुझ्नु भएन भने तपाईँहरूले चाहिँ भिडियोको तल पनि कमेन्ट गर्न सक्नुहुन्छ। र भिडियो चाहिँ तपाईँहरूले चाहिँ कस्तो लागेको छ आफ्नो प्रतिक्रिया चाहिँ दिनुहोला। ठिक लागेको छ भने ठिक, बेठिक लागेको छ भने ठिक छ, तपाईँहरूले चाहिँ आफ्नो प्रतिक्रिया दिनुहोला। म चाहिँ अब के के कुरा सुधार गर्नुपर्छ, के के कुरा नयाँ नयाँ थप्नुपर्छ त्यो पनि म तपाईँहरूले चाहिँ अब त्यही सल्लाह सुझाव चाहिँ लिन चाहन्छु। सो तपाईँहरूले चाहिँ भिडियोमा पनि तपाईँहरूले चाहिँ आफ्नो अब केही सल्लाह सुझाव त्यस्तो छ भने तपाईँहरूले चाहिँ भिडियोको तल चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। र तपाईँहरूले चाहिँ भिडियोलाई पनि लाइक गरिदिनु होला र साथीहरूसँग चाहिँ तपाईँहरूले चाहिँ यो भिडियोलाई पनि सेयर गरिदिनु होला, जसले चाहिँ मलाई पनि हेल्प चाहिँ पुग्नेछ। र मलाई चाहिँ यो भिडियो बनाउन धेरै नै मिहिनेत गर्नुपर्छ, म तपाईँलाई चाहिँ पहिलादेखि नै भन्दै आएको छु। र तपाईँहरूलाई चाहिँ म सहयोग गर्ने जुन क्रम छ हाम्रो त्यो जारी नै रहन्छ। सो अब have a nice day. अब आजको लागि यतिकै नै र भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र म तपाईँहरूलाई चाहिँ भेट्छु यस्तै खालको अब कम्प्लिटली सल्युसन भिडियो लिएर। सो अब thank you.